नमस्कार साथीहरू, म चन्द्र खड्का। आज म एउटा यस्तो विषयमा बोल्न आएको छु जसले सिङ्गो देशको ध्यान तानेको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनमा जुन अकल्पनीय घटना घट्यो, त्यसले हामी सबैलाई स्तब्ध बनाएको थियो। त्यो दिन किन र कसको कमजोरीले मानिसहरूको ज्यान गयो? किन शान्तिपूर्ण भनिएको आन्दोलन हिंसात्मक बन्यो? ती प्रश्नहरूको उत्तर खोज्न सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीज्यूको नेतृत्वमा एउटा उच्च स्तरीय छानबिन आयोग गठन गरेको थियो। आज खुसीको कुरा, त्यो आयोगले महिनौँ लगाएर स्थलगत अध्ययन गरेर पीडित र प्रत्यक्षदर्शीसँग कुरा गरेर एउटा विस्तृत प्रतिवेदन तयार पारेको छ। हिजो मात्र त्यो प्रतिवेदन सम्मानीय प्रधानमन्त्रीज्यूलाई बुझाइएको छ। भनिन्छ, त्यो प्रतिवेदन एउटा मोटो पुस्तक जस्तो छ, जसमा 2 दिनका हरेक तथ्य, सत्य, प्रमाण र दोषीको नाम लिस्ट नै त्यहाँ छ। तर प्रश्न उठ्छ, के त्यो प्रतिवेदन केवल दराजको शोभा बन्नेछ कि कार्यान्वयन हुनेछ? नेपाली जनताको पहिलो माग यही हो कि त्यो प्रतिवेदन तुरुन्त सार्वजनिक गरियोस्। त्यो बाक्लो पुस्तकका पाना पाना हरेक नेपालीले पढ्न पाउनुपर्छ। लोकतन्त्रमा नागरिकलाई सूचनाको अधिकार छ। हामी जान्न चाहन्छौँ, छानबिन टोलीले के पत्ता लगायो, कसको आदेशमा गल्ती भयो र कसले आन्दोलनलाई भड्कायो। जबसम्म प्रतिवेदन सार्वजनिक हुँदैन, तबसम्म शङ्काको घेरामा सरकार आफै रहन्छ। लुकाउनुको अर्थ हुन्छ दोषीलाई जोगाउन खोज्नु। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रतिवेदनले जसलाई दोषी देखाएको छ, उसलाई बाघ होस् वा स्याल, कुनै पनि हालतमा छोड्नु हुँदैन। चाहे त्यो कुनै ठुलो राजनीतिक दलको शक्तिशाली नेता होस् वा सुरक्षा निकायको ठुलो अधिकारी नै किन नहोस्, कारबाही हुनुपर्छ। नेपालको संविधान र कानुन सबैका लागि बराबर हुनुपर्छ। पार्टीको झन्डा ओढेर वा पदको पावर देखाएर कसैले पनि उन्मुक्ति पाउनु हुँदैन। यदि कसैले गलत गरेको छ भने उसले त्यसको सजाय भोग्नै पर्छ। हामी सरकारलाई भन्न चाहन्छौँ, जनता अब सचेत भइसकेका छन्। विगतमा पनि यस्ता छानबिन आयोग धेरै बने, करोडौँ खर्च गरिए, तर प्रतिवेदनहरू कहिले पनि कार्यान्वयन भएनन्, दराजमा थन्केर बसे। तर यसपालि यस्तो हुनु हुँदैन। जेनजी आन्दोलनका पीडितहरू अझै पनि न्यायको सास फेर्न पाएका छैनन्। उनीहरू न्याय कहिले दिन्छ भनेर सरकारले बसिरहेका छन्। प्रधानमन्त्रीज्यू, तपाईँको हातमा त्यो सत्यको पुस्तक छ। अब त्यो सत्यलाई न्यायमा बदल्ने पालो तपाईँको हो। केही समयमै त्यो प्रतिवेदन सार्वजनिक होस् र दोषीहरू कठघरामा उभिएको हामीले देख्न पाउनुपर्छ। साथीहरू, न्यायको यो आवाजलाई कमजोर हुन नदिउँ। सत्य लुकाउन सकिन्छ, तर मेटाउन सकिँदैन। यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि यो आवाज बालुवाटार र सिंहदरबारको भित्तासम्म ठोकियोस्। जबसम्म दोषीलाई कारबाही हुँदैन, हामी बोलिरहनेछौँ। सत्यको जय होस्, न्यायको जित होस्। धन्यवाद। जय नेपाल।